अजीब रुख डोको बोक्दै सक्नुहुन्छ। यहाँ मेरो हरियो घाँस अनि यहाँ रहेको छ बिमलाको बारी, जङ्गलको जडीबुटी जडीबुटी।
जाउँ होइन कि
जोरले नमस्ते, welcome छ कृष्णा बर्गर युट्युब च्यानलमा। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै आरामै छु। आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। भिडियो चाहिँ मैले डेली ल्याउन सकेको छैन, तैपनि मैले कहिलेकाहीँ ल्याउने कोसिस गरेको छु। अनि आज चाहिँ हामी उसमा अमला टिप्न आएको। आज चाहिँ हामी अमला टिप्दै त घाँस काट्न भनेर। अनि म चाहिँ देखाउँछु हजुरहरूलाई यहाँ अमला कति फलेछ त, कतिको फलेछ त, कति करोडको फलेछ त अमला। अनि यहाँ चाहिँ लक्ष्मीले टिप्दैछ माथि चाहिँ। अनि म चाहिँ यहाँ भिडियो लिँदैछु तल बसेर, म हजुरहरूलाई देखाउँछु ल। यहाँ चाहिँ लक्ष्मीले टिप्दैछिन्। यहाँ चाहिँ ठुल्ठुलो छ साथीहरू, त्यही भएर यताको टिपेछ लक्ष्मीले। अनि यताको चाहिँ सानो सानो छ, त्यही भएर टिपे छैन। यहाँ त बढी बाक्लो नै फल्दा होला कि सायद ठुलो हुन नसकेको जस्तो लाग्छ। एकदमै फलेछ। चाहिन्छ भने सम्पर्क गर्नुहोला, किनकि यो अमला औषधि बनाउन यताउति अचार खान औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ साथीहरू। त्यसैले हजुरहरूलाई पनि चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोला। के गर्नु, आफ्नो त धेरै भ्युज धेरै बुझ्न जाँदैन, त्यही भएर हो कि सम्पर्क नगरेको लक्ष्मी, नत्र त आउँथ्यो होला नि भन्ने गरेको होइन। अब धेरैले हेरे पो, अब एउटा दुईटाले हेर्नुहुन्छ, त्यही भएर हो कि सम्पर्कमा नआउनु भएको, नत्र त आउँथ्यो होला नि त। फेरि एउटा चाख्छु मैले, धेरै होइन। मलाई चाहिँ रुखमा जान पनि अल्छी लाग्छ के, हिजो तरुल खनेको, त्यही भएर
तरुनीले तरुनी बनाइदियो तरुलले।
चाख्छु। मिठो छ यहाँको अमला। म पनि टिप्न आउनुहुन्थ्यो कि र, एकदमै अल्छी लाग्छ। सुतेर बस्छु भनेको त झन् यता आउन पर्यो। टाउको पनि कति चिराख हो। चायाको पनि दबाई हुन्छ न लक्ष्मी।
चाया अचार अनि पेट दुखेको गरे।
यो अमला चाहिँ हजुरहरूले पिसेर, अदुवा पिसेर त्यो कपालमा लाउँदा नि चायाको औषधि बन्ने के भन्छ, चाया हट्छ। बोल्न पनि त्यति आउँदैन हो, के गर्नु। फोन आएको छ क्या मोबाइलमा। यहाँबाट देखिने ठाउँहरू
डाँडा काँडा
देख्न सक्नुहुन्छ, डाँडा काँडा हाम्रो पाल्पाको, पाल्पा देवीनगरको।
साइकल बाटो हुँदैछ। मिठो त मिठै रहेछ।
यता नि देख्न सक्नुहुन्छ। मिठो रहेछ कि अमला, मैले दुइटा खाइसकेँ। ल देख्न सक्नुहुन्छ साथीहरू, अमला कति मिठो छ कि यो अमला। मैले यो लिएर पाँचवटा खान्छु, खाएँ ल। ल अझै बाँकी छ जति पनि।
पारी जङ्गलमा कति
ऊ त्यता पनि पारी जङ्गलमा यो सबै देखेको अमलाको रुख हो साथीहरू, यो अमला।
जाउँ।
ल जाऊँ अब यहाँ एउटा डल्लो हालेर हिँड्नु। अब हामी ऊ त्यहाँ तल जान्छौँ, हाम्रो साथीहरू त्यता हुनुहुन्छ नि त। ल एकछिनपछि खाने हामीले चाहिँ।
जुमुका हौ।
यति नै खानेकुरा, अरू छैन साथीहरू। हामी चाहिँ अब अमिलो खान लागेको। यहाँ बिमलाले काट्दै छन्
यी त खोक्के बस्ले कि मसिनो पहिला।
हो र। यता लक्ष्मी हेलो।
म भनेको एक वर्षमा एकचोटि मोबाइल छुन पाउँछु, त्यही भएर मोबाइलमा बिजी।
अघि न टिपेको अमला जति छुन पाए पनि छोएको जस्तो नभएको क्या। यसरी पातलो बोक्रा फाल्नुपर्छ अरे, मिठो हुन्छ अरे बिमलाले भनेको। घटी ठुलो हो है।
कहाँ टिप्ने र हामीले हिजो खाएको नि यता ठुलो त्यही भएर।
हाम्रो खेत राम्रो खेत, बहुत मिठो हे। हाम्रो नुन खुर्सानी यहाँ अमिलो।
अमिलो हामीले कस्तो ठ्याट्ट यस्तो अमिलो पायो भने
ओहो खान पायौँ भने
होइन बङ्गुरको हजुरको बोजेर नि ज्याले।
अमिलो। ल अमिलो खान सुरु गरिसकेँ मैले। कहिले खाने छ र, खोइ मलाई चिरा चिरा पारिदेऊ न। अमिलो।
मेरो दाँत टुटिन्छ। तर यो अमिलो देख्दा जस्तो अझै रसिलो नभएको के हो क्या न?
बिर्चमा अलि चाल्यो के
अमिलो छैन कि। भयो। ओहो। ल साथीहरू, हामी चाहिँ अमिलो खाएर भुजा खाएर अब घाँस काट्न हिँडेको जङ्गलमा। अहिले 2:30 भयो, कतिखेर फर्किन्छौँ थाहा छैन। घाँस काट्न हिँडेको। हेर्दै गर्नु होला है त साथीहरू। यता पछाडि आउनु भएको छ मेरो साथीहरू चाहिँ, म चाहिँ अगाडि हिँड्दैछु। फाइनली साथीहरू, मेरो चाहिँ घाँसको भारी पुगिसकेको छ। देख्न सक्नुहुन्छ यहाँ मेरो हरियो घाँस, अनि यहाँ रहेको छ बिमलाको भारी। के भयो बिमला? अनि हामी चाहिँ भारी बोकेर यता आइसक्यौँ आधी बाटो। अनि लक्ष्मी र मम्मी चाहिँ उता बर्रो टिप्दै हुनुहुन्छ, अनि हामीले पनि यहाँ टिप्ने होला होइन। बर्रो चाहिँ औषधि गर्ने गरे, औषधि बनाउने। अनि हामीले अघि नै टिपेको थियो नि अमला हो, त्यो पनि औषधि भएको, औषधि बनाउनको लागि टिपेको। फुटेर यहाँ टिप्ने हामी चाहिँ यो बर्रो टिप्ने, यो बर्रो असिन पसिन भयो है। रुमाल झिक्दा त कस्तो नराम्रो देखेको। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ अजीब रुख डोको बोक्दैछ रुखले। पानी खान्छु। देख्न सक्नुहुन्छ हाम्रो श्रीनगरभन्दा कम छैन यो ठाउँ चाहिँ। लक्ष्मी सारा गरिदेऊ बा। हाम्रो सल्लाहघारी टेङ टेडेङ देख्न सक्नुहुन्छ हाम्रो सल्लाहघारी। हामी चाहिँ एक छेका यहाँ ड्राई पिकनिक आएको, लक्ष्मी चाहिँ डेटिङ आएको रे, हामी चाहिँ ड्राई पिकनिक आएको यहाँ। एकदम रमाइलो भएको थियो लकडाउनको समयमा है लक्ष्मी। अब त्यस्तो दिन कहिले आउला? सर
भोलि पर्सि छोराछोरी लिएर
जङ्गल देखाउँछु म। म त गएँ बस है। हामी चाहिँ लक्ष्मी र मम्मीसँग भेट भएर आइसकेको के। अनि हामी यहाँ एकछिन विश्राम गर्छौँ, त्यसपछि जान्छौँ घर। भोक पनि लागेको छ, खाना त खाएको अमिलो अनि अमला। हेलो, हामीलाई चाहिँ आरूतिर बस्ने। ए सरी,
नास्ता
हुँदैछ यहाँ आन्टीको। छैन हो, मैले भारी राम्रोसँग नबनाउँदा हो। हामी दुईजनाको घाँस जडीबुटी जङ्गलको।
भोलिपल्ट ठुलो भएपछि मैले देखाउँछु। मैले किन देखाउँछु, कृष्णले देखाउँछ।
ल मामु देखाउने मैले। ल घाँसको बारी। ए मेरो घाँस त फर्र भएको रहेछ है, त्यही भएर धेरै देखेको। एकदम महँगो पर्छ अगाडि त्यो फुल। अब घर जान लागेको हामी। भारी बुट्टार पछि छ।
लसी।
यस्तो रहेछ नि यस्तो यार। घाँसै काट्ने